हेर्नुहोस्, मेरो त्यो फुटरेस्टले लागेर प्लात्तै भयो। के भिडियो खुट्टा मैला यस्तो मैला छैन है, सफा छ। आया बाङबुङ भयो नि केटा।
नमस्कार साथीहरू, तपाईहरूले अहिले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। म चाहिँ सागर, अलिक अगाडि आउँछु है। फेरि तपाईँहरू समक्ष एउटा भ्लग लिएर आएको छु। अनि यो भ्लग चाहिँ कस्तो छ भन्दाखेरि एकदमै ऱ्यान्डम भ्लग छ है। केही दिन अगाडि चाहिँ म ठाउँ ठाउँ गएको थिएँ है। तुङसुङ गएको थिएँ, समरिकपानी गएको थिएँ, पोखरियाबुङ गएको थिएँ है। अनि त्यो बारे चाहिँ मेरो भिडियो छ। के भयो भन्दाखेरि अरूलाई थाहा छैन के हुन्छ, तर मलाई मन दुख्दा चाहिँ हुन्छ नि काम गर्न मन लाग्छ, अनि काम पनि एकदमै राम्रो गर्न मन लाग्छ है। त्यो दिन त्यस्तो भइरहेको थियो, मन दुखिरहेको थियो, उठेँ है बिहान, अनि के गरौँ कसो गरौँ भइरहेको थियो होइन, गाह्रै भइरहेको थियो नि त हुनु चाहिँ त्यो दिन। अनि एज म आज भिडियो बनाउँछु भनेर तुङसुङमा चाहिँ केही दिन अगाडि फ्याक्ट्री जलेको थियो, अनि फ्याक्ट्रीमा चाहिँ भिडियो गर्छु भनेर निक्लेँ। अनि निक्लिँदा बाटोमा कतिवटा कुराहरू देखेँ है, कमानसँग रिलेटेड कुराहरू देखेँ, अनि होइन समेट्छु नि त भन्ने भयो है। अनि त्यो कुराहरूलाई पनि समेटेको छु। तुङसुङ पुगेँ, फ्याक्ट्री स्याक्ट्री हेरेँ होइन, भिडियो सिडियो अलिअलि निकालेँ। अनि त्यसपछि अचानक हुन्छ नि माइन्डमा फेरि के कुराहरू खेल्न थाल्यो। तुङसुङदेखि ठिक पारिपट्टि मात्रै पर्छ समरिकपानी भन्ने एउटा जग्गा छ, कमान नै हो। अनि पहिले म एफएममा काम गर्दा चाहिँ एकजना हाम्रो बडा हुनुहुन्थ्यो, बिआर बान्तवा बडा भनेर, हामी फेमस उहाँ लिसनर हुनुहुन्छ, एकदमै हुन्छ नि नियमित होइन। अनि उहाँले फोन पनि गर्नुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो नि त म त बिसन्चो छु नानी भनेर है, नसाको त्यो प्रब्लम छ, अनि बेडमै सुतेको सुतै गर्नुपर्छ, त्यो खालके उहाँले कुरा गर्नुहुन्थ्यो। अनि मलाई अचानक भयो कि होइन अब एफएममा काम गर्दा त जाने मौका पाएन होइन, होइन म जान्छु भेटेर आउँछु भन्ने खालके हुन्छ नि एउटा इन्ट्रेस्ट भयो। अनि गएँ, उहाँलाई भेटेँ है। अनि त्यसपछि सिनिरा दिदीको घर पनि त्यहीँ तल्लोपट्टि रहेछ, उहाँ पनि एकदमै हाम्रो प्यारो लिसनर एफएमको होइन, उहाँलाई पनि भेटेँ। अनि बडाले त्यही कम्प्लिमेन्ट गर्नुभयो कि एफएममा सुन्दा बुढो लाग्थ्यो तर छैन रहेछ बुढो भनेर भन्नुभयो है। सबले त्यही भन्नुहुन्छ, म एजदेखि मेरो एजभन्दा रियल एजभन्दा मलाई निकै ठुलो देख्छ भनेर सबले भन्नुहुन्छ है। एज पनि नभनौँ, त्यही हो, तर जे छ भइहाल्छ होइन, कुराहरू म अलिकति मच्योर गर्छु भनेर भन्नुहुन्छ सबले। अनि त्यसपछि के भयो भन्दाखेरि फेरि त्यो समरिकपानीसम्म गएपछि अझै हुन्छ नि त्यो बिल्डअप हुँदै गयो प्लानमा, होइन म पोखरियाबुङसम्म जान्छु भन्ने भयो है। अनि पोखरियाबुङ गएँ। पोखरियाबुङ जानुको चाहिँ मैले पर्टिकुलर एउटा रिजन के छ भन्दाखेरि पोखरियाबुङमा चाहिँ मैले अस्ति हाम्रो दिदीको भ्लग गरेको थिएँ, नागरीको, हाम्रो सृजना दिदीको है। त्यो भ्लग गरेर फर्किँदा चाहिँ बाइकमा अलिकति प्रब्लम थियो, अनि एउटा ग्यारेज देखेँ मैले बाइकको है, त्यो ग्यारेजमा गएर काम गराउँछु भनेर त्यहाँ पसेको थिएँ। पस्दा चाहिँ मैले के देखेँ भन्दाखेरि त्यो ग्यारेज चाहिँ हाम्रो नेपाली भाइहरूले, एन्टायरली नेपाली भाइहरूले खोलेको वर्कसप ग्यारेज रहेछ है। सबैजना त्यहाँको मालिकदेखि लिएर काम गर्नेदेखि लिएर सबै भनौँ न त्यो कारिगरहरू, फिटरहरू सबै नेपाली थियो नि त। अनि त्यति बेला मैले सोचिरहेको थिएँ कि भाइहरूलाई लिएर म कुनै दिन भिडियो बनाउँछु, भ्लग बनाउँछु भनेर होइन, किनकि हामी त्यस्तो कामहरूमा प्रायः नेपाली दाजुभाइहरू देख्दैनौँ नि त। अनि त्यहाँ गएँ है, अनि गएर भिडियो बनाएको छु। सो मेरो आजको भ्लग चाहिँ त्यही रहेको छ है। ओके, अब म धेरै टाइम लिएर भिडियोमा एन्ट्री गर्छु है त।
ओके, अहिले मैले बाइक एउटा जग्गामा आएर रोकेँ है। तपाईँले पछाडि देख्दै हुनुहुन्छ, अहिले त यो त एकदमै जीर्ण अवस्थामा छ। यसलाई चाहिँ सोह्र चक्के भनेर भनिन्छ है। अहिले पनि यो जग्गाको नाम त सोह्र चक्के नै छ, तर सायद यसको सोह्र चक्केको यो जुन महत्त्व छ, महत्त्व चाहिँ अहिले छैन, किनकि यो कमान सुचारू हुँदा चाहिँ यो जग्गाको इम्पोर्टेन्स एकदमै ज्यादा थियो है। किन भन्दा चाहिँ म देखाउँछु तपाईँहरूलाई यो जग्गालाई किन सोह्र चक्के भन्छ, त्यसको बारेमा मलाई पनि त्यस्तो ज्ञान चाहिँ भएन। तर यो चाहिँ यहाँ चाहिँ धोत्रियाहरूको पत्ती तौलिने ठाउँ हो यो है। अनि यो यहाँ पत्ती तौलेपछि चाहिँ के हो टङ तौलेपछि चाहिँ यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ हामीले चाहिँ तार बोरा भन्थ्यौँ है। त यो तारमा चाहिँ पत्ती त्यो लादेको बोरा चाहिँ यसरी कुदाइन्छ। अनि यो चाहिँ तुङसुङ फ्याक्ट्रीमा गएर चाहिँ यसको हुन्छ नि, यसको एन्ड भनौँ न, तुङसुङ फ्याक्ट्री रहेको छ। अनि यो हेर्नुहोस्, यो तार बोरा ब्रिटिसको टाइममै बनेको जहाँसम्म मलाई लाग्दैछ होइन। अहिले पनि हुन त यो त तार बोराको यो जुन तार छ, तार पनि मजबुत छ। सायद अहिले पनि हामीले यहाँबाट तार बोरामा सामान हालेर कुदायौँ भने तलसम्म पुग्छ, त्यसमा केही डाउटै छैन। हुन्छ नि, कमान बन्द भएपछि चाहिँ अब यसको हुन्छ नि यसको अस्तित्व पनि अब सङ्कटमा पर्दैछ है। म तपाईँहरूलाई देखाउन चाहन्थेँ किनकि मलाई थाहा छ धेरैजनाले भिडियो हेर्नेहरूमा धेरैजनाले यो देखेका छैनन् है, विशेष गरेर बस्तीको साथीहरूले अनि कम बजारको साथीहरूलाई आइडिया छैन होला यो बारे। योलाई चाहिँ तारबोरा भन्छ है। यसको एकदमै हुन्छ नि खतरै बनाएको हुन्छ नि यो त, अब यस्तो हुन्छ, हेर्नुहोस् न, म देखाउँदैछु है। यस्तो बलियो, अब कस्तो बलियो छ होला अब यो हेर्नु, यो निकाल्ने मान्छे त अब, यो निकाल्ने मान्छे चाहिँ अब कस्तो हुन्छ होला सोचिहाल्नु। यो चाहिँ यस्तो हुन्छ, अनि यहाँबाट चाहिँ यो तार चाहिँ सिधा गएको छ, यो तार देख्दै हुनुहुन्छ यो तल फ्याक्ट्रीसम्म गएको छ। अनि यो यति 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 कुराले गर्दामा है, यति त कम त भएन, यति कुराले गर्दामा कतिवटा कुराहरूको हुन्छ नि समाधान भइरहेको छ यहाँ। एउटा त तेल बाँच्छ, फ्युल बाँच्छ है, किनकि गाडीमा लैजानु पऱ्यो भने तलबाट घुमाएर लानु पऱ्यो होइन। अनि त्यसपछि अर्को चाहिँ एकदमै कन्भिनियन्स हो नि त, समय पनि बाँच्छ। एक भन्छ नि यहाँबाट छोडेको लगभग 2 मिनटमा त तल तुङसुङ गोदाम पुग्छ होइन। त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ के भयो भन्नु अब, अर्को कुरा त्यही हो कि अब यो एउटा ब्रिटिसको टाइमकै एउटा यो उपजहरू हो होइन। अनि हामीले त सायद यस्तो कुराहरू सोच्न पनि सक्दैनौँ होला। अनि यस्तो कुराहरूलाई बचाउनु जरुरी छ जस्तो मलाई लाग्छ। अब हुन त अब यो कसले बनाउने, अब यसले कसले रिनोभेट गर्ने, अनि यसको बारेमा कसले बताउने त भन्ने कुरा पनि आउँछ, प्रश्न पनि उठ्छ। किनकि को चाहिँ इन्ट्रेस्ट देखाउँछ र अहिले होइन यस्तो कुराहरूमा। मैले त्यही सोचेँ है, आज त्यसै पनि फ्री थिएँ अनि अलिकति मन पनि दुखेको जस्तो भइरहेको थियो हुन्छ नि। अनि म त्यही भन्छु, म ठिक उल्टा छु, कतिले मन दुख्दा चाहिँ एउटा रुममा बसेर है सायद निसासिँदै समय बिताउँछ होला, तर मलाई मन दुख्दा काम गर्न मन लाग्छ। अनि हुन्छ नि उटपटाङ कामहरू गर्छ नि, यस्तो हुन्छ है, हुन्छ नि यस्तो रिजल्टहरू यस्तो निक्लिन्छ नि। यो जग्गालाई पनि फिचर गराउने मैले मौका पाएँ, 16 चक्के नाम यसको। अनि मैले त्यो तपाईँलाई बताएँ, सुई बोरा भन्थ्यो कतिले, कतिले तार बोरा भन्थ्यो है, हामीले चाहिँ तार बोरा भन्थ्यो, कतिले सुई बोरा भन्थ्यो, किन भन्दाखेरि सुई गरेर कराउँथ्यो नि त्यो ओह्रालो जाँदा चाहिँ होइन, तर तार बोरै भन्थ्यो हामीले चाहिँ, कतिले सुई बोरा भन्थ्यो। अनि यो ओभरै कन्भिनियन्स होइन, यसको यो छ भने सजिलो हुन्छ, फ्युल बाँच्छ, खपत हुन्छ, टाइम बाँच्छ होइन। अनि हुन्छ नि अर्को कुरा चाहिँ के भन्नु अब, अर्को कुरा चाहिँ यो अब यो हाम्रो भन्दा पनि धेरै अगाडिको टाइमको मानिसहरूले बनाएको नि त होइन, त्यो भएर चाहिँ एटलिस्ट यहाँ चाहिँ यो रहेछ है, अनि देखाउने सक्ने चाहिँ रहेछ, भत्काएको चाहिँ छैन रहेछ है, खुसी लाग्यो मलाई। अनि नभत्काओस् पनि भनेर यो भन्न चाहन्छु। अनि यो जुन 16 चक्केको अस्तित्व अहिले सङ्कटमा परेको छ, यस्तो भइरहेको छ होइन, खण्डर भएको छ। अब यो पनि कमान बन्द भएपछि यस्तै हुन्छ, कमान खुलियोस् हाम्रो होइन, अनि यसरी फेरि सुचारू भएर यसको पनि यो 16 चक्केको बेग्लै कथाहरू छ होला धेरै होइन, त्यो कथाहरू पनि हाम्रो आउने जेनेरेसनको नानीहरूले सुन्न पाऊँ। मलाई जति थाहा छ त्यो तारबोराको बारेमा मैले त्यति चाहिँ बताउने कोसिस गरेको छु भिडियोमा। आशा गर्छु तपाईँहरूले जान्ने मौका, सिक्ने मौका चाहिँ अवश्य पाउनुहुन्छ। भनेको आज कस्तो दामी दामी कुराहरू देखाउने मौका पाउँदैछु म, आफूलाई खुसी लागिरहेको छ। मैले भर्खर देखाएँ तपाईँलाई, हामीले यसलाई टाली भन्थ्यौँ है। अब टाली किन भन्यो त्यो मलाई थाहा छैन, तर सानोमा हामीले टाली भन्थ्यौँ। तर रोपवे, आया साला के भएको, रोपवे हो है, थाहा छैन इङ्ग्लिस के भएको मेरो, त्यसै पनि राम्रो त कहाँ छ त होइन, यसरी हुन्छ नि मिलाएर बुझ्नु होला। अनि कस्तो हुन्छ नि सर, म आफै कस्तो बोल्नु नसकेको अवस्था भयो, नोस्टाल्जिया फिल गरेँ हुन्छ नि। यो जुन ढिप छ, ढिप भन्छ यसलाई होइन, यो ढिपमा चाहिँ हामी पहिला सानोमा चाहिँ हामी चढ्ने गर्थ्यौँ, माथि टुप्पासम्म चढ्थेँ। म चाहिँ रुखमा चढ्नुहरू मलाई त्यस्तो आउँदैन थियो नि त, अहिले पनि आउँदैन होइन, डर लाग्थ्यो भेडा वर्ग। अनि मलाई चाहिँ चढ्नु आउँथेन, म त्यहाँ अलिक माथिसम्म मात्र पुग्थेँ, तर मेरो साथीहरू माथि माथि चढ्नुहुन्थ्यो। हाम्रो गाउँमा पुरा अग्लो अग्लो छ, यो त अलिक होचो रहेछ, हार्डली यो 20 फिटको होला, 20-22 फिटको होला, अनि अग्लो अग्लो पनि हुन्छ। यो कुराहरू है, अब कमान सुचारू भए त यो कुराहरू चल्दै गरेको हुन्थ्यो। एउटा त यहीँ अड्किरहेको रहेछ होइन, मैले देखाएँ पनि तपाईँहरूलाई, यो सुचारू हुन्थ्यो, तर कमान बन्द भएको कारणले गर्दामा चाहिँ योहरू छैन, यसको अस्तित्व नै अब मेटिँदै जाँदैछ भन्नै पर्दा चाहिँ। तपाईँले अहिले कुनै पनि जग्गामा है दार्जिलिङको कुनै पनि कमानमा नै सायद म ठोकुवा गरेर भन्न सक्छु यो तपाईँले पाउनुहुन्न। तर जब कमान सुचारू थियो, मिलिङ कमान चल्दै थियो, धोत्रे कमान चल्दै थियो, तुङसुङ कमान चल्दै थियो, रङ्गबुलदेखि मिलिङसम्मको त धेरै अगाडि, निकै वर्ष अगाडि बन्द भइसकेको थियो यो रोपवे है। तर मिलिङ टु तुङसुङको चाहिँ रोपवे त्यति बेला पनि चल्दै थियो है। भनेपछि कमान मात्र बन्द भएन रहेछ हुन्छ नि, कमान सँगसँगै हाम्रो इतिहास है, हाम्रो धरोहरहरू पनि बन्द भएको चाहिँ मैले महसुस गरिरहेको छु। प्लिज साथीहरू अगाडि आउनुहोस् है, मिलेर हामीले यो जति पनि बन्द अवस्थामा रहेको कमानहरू छ, कमानहरूलाई चाहिँ खोल्ने जमर्को गर्नु पर्ला जस्तो चाहिँ लाग्दैछ। अनि यो अब खोइ कहाँ त कता छ यो, यसको अस्तित्व सङ्कटमा छ है। पाउनुहुन्न तपाईँले कुनै पनि कमानमा यस्तो यो कुरा, यो घिर्लिङ जहाँसम्म मलाई लाग्दैछ है। अनि यसको लागि चाहिँ अब अगाडि आउनु पर्ला जस्तो लाग्दैछ। उफ, दुःख लाग्यो देखेर, खुसी लाग्यो एउटा त कति दिन बाद मैले देखिरहेको छु है। अनि अर्को दुःख चाहिँ के लाग्यो भन्दाखेरि, हुन त मेरो गाउँकै तल्लोपट्टि छ, जाने मौका नपाएको हुन्छ नि। अनि दुःख चाहिँ के लाग्यो भन्दाखेरि बन्द छ अब। यो देखाउँदै गरेको चाहिँ चियाबारी हो, हेर्नुहोस् लिटरली यो चाहिँ चियाबारी हो। चिया कमान बन्द भएपछि चियाबारीको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। एकदमै दयनीय अवस्था छ, दुःखलाग्दो अवस्था भएको छ। गाउँको छेउछेउतिरको चियाबारीहरू है, गाउँघरको छेउछेउतिरको चियाबारीहरू चाहिँ मानिसहरूले स्याहारेका छन् भनौँ न है। तर अलिक टाढा टाढाको चाहिँ यो जङ्गल नै भएको छ। अब अहिले त हेरि नसक्नु छ, यो यस्तो दामी जग्गा हो है, तर कमान बन्द भएदेखि चाहिँ यस्तो जङ्गल भएको छ। चराहरूको सङ्ख्या निकै बढेको छ कि क्या, मजाको सुन्दैछ। ओके, अहिले म यो ठाउँमा आइपुगेँ है। यहाँ चाहिँ फर्के रहेछ, हुनु चाहिँ अब एकदमै बलियो नै होला, पार हुन्छ होला बाइक। अब यो फर्के पार गरेर चाहिँ म तुङसुङ छिर्छु। हुन्छ नि भन्नै पर्दा डर लाग्यो है, खुट्टा कामेको भयो, तर केही छैन, अब जानै पर्ने अवस्था हुन्छ। किनकि म तुङसुङ फ्याक्ट्रीसम्म जाने त मैले एकदमै सोचेको छु है।
छिर्छ छिर्छ।
ओके, यो पछाडिको फर्के मैले अहिले नागेर आएको है, मुटु ढुकढुक गरेछ अहिले पनि केही छैन, तर त्यही हो, अब हुन्छ नि यति गाह्रो छ भिडियो बनाउनु, तर खुसी लाग्यो आज मलाई, हुन्छ नि एक्स्ट्रा खुसी मिलिरहेको छ है। हुन्छ मलाई जुन कुराहरूले मलाई डर लाग्छ त्यो कुराहरू मैले गरिरहेको छु। एट मजा आयो। ओके, अहिले चाहिँ म तुङसुङ आइपुगेँ है। रिसेन्टली तपाईँहरूले सोसियल मिडियातिर देख्नुभयो होला, न्युजतिर देख्नुभयो होला, तुङसुङको जुन फ्याक्ट्री थियो, फ्याक्ट्रीमा चाहिँ आगलागी भएको छ है। अनि आगलागी भएर फ्याक्ट्री टोटल्ली हुन्छ नि एउटा केही पनि नरहिकन चाहिँ ध्वस्त भएको छ। देख्दा दुःख लाग्यो है, किनकि यो फ्याक्ट्री हामीले माथि धोत्रेबाट यस्तो एउटा जग्गा छ टप डाँडा भन्ने, त्यो डाँडाबाट चाहिँ ओह्रालो हेर्दा चाहिँ ठुलो फ्याक्ट्री है। अनि छप्परमा टर्बो लेखेको थियो होला जहाँसम्म मलाई लाग्दछ, त्यो लेखेको हामीले हेर्थ्यौँ अनि त्यो हेरेर खुसी हुने रमाउने गर्थ्यौँ। अनि अब त्यो हुन्छ नि त्यो एउटा अस्तित्व नै रहेन भनेर चाहिँ म भन्न चाहन्छु। विशेष गरेर के भयो भन्दाखेरि मलाई दुःख लाग्यो है, किनकि म कमानलाई माया गर्छु एउटा त होइन, कमानलाई माया गर्ने मान्छे भएको कारणले गर्दामा बारम्बार यो कुरा चाहिँ म जहिले पनि भनिरहेको हुन्छु, कमान बन्द छ ठिकै छ होइन, हाम्रो कमानमा काम भएको छैन होइन, हाम्रो कमानको मान्छेहरूले काम गरे बापत वेजेस पाएन, त्यसपछि कमान सटडाउन भएको छ ठिकै छ, तर कमानको प्रपर्टीहरू है यसरी ड्यामेज गर्नु होइन, कहाँसम्म चाहिँ हाम्रो हुन्छ नि, कहाँसम्म चाहिँ सही छौँ हामी भन्ने कुरा प्रश्न चाहिँ उठ्छ जस्तो मलाई लाग्छ। फर इक्जाम्पल हामीले जहिले पनि हेर्दा, जहिले पनि हामीले जब हामी दार्जिलिङमा अलिकति ट्रबल भएको समयमा हेरौँ न होइन, आन्दोलनको समय हेर्दा हामीले पब्लिक प्रपर्टीहरू धेरै जलाएका छौँ। अनि त्यसपछि अब कमान बन्द भएको छ। मेरो गाउँतिर म याद गर्छु, मेरो गाउँतिर मैले के देखेको छु भन्दाखेरि हुन त फ्याक्ट्री राम्रो छ हाम्रो गाउँमा होइन, मानिसहरूले त्यसलाई केही पनि गरेको छैन, तर कमानमा रोपिएको रुखहरू जुन थियो रुखपातहरू सबै काटिएको छ होइन, काटेर निमटन नै पारेको छ। अनि तुङसुङको फ्याक्ट्री एउटा थियो, फ्याक्ट्री हुनु भनेको यो होइन नि अब कमान चल्नुपर्छ अनि फ्याक्ट्री चल्छ भन्ने मात्र होइन, तर यो त एउटा धरोहर हो नि त होइन, ब्रिटिसको टाइममा बनिएको फ्याक्ट्री। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अब अल्टरनेटिभ तरिकाहरू हेर्नुपर्छ जस्तो मलाई लाग्छ। कमानमै मात्र डिपेन्ड भएर भएन होइन, कमान चलोस्, चल्यो भने त एकदमै राम्रो हो, वेल एन्ड गुड हो होइन, तर चलेन भने यसलाई अब कसरी चाहिँ एउटा नयाँ माध्यम भन्छ नि, नयाँ अल्टरनेटिभ तरिकाले कसरी चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ होइन, यो हेरिटेजहरूलाई हामीले कसरी युज गर्न सक्छौँ त्यो पनि हामीले सोच्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। अनि भन्नैपर्दा कमानमा हामीले टुरिस्टहरू धेरै अट्र्याक्ट गर्न सक्छौँ होइन। अनि फ्याक्ट्री त झन् मेन कुरा हो जहाँ चाहिँ हामी देखाउन सक्छौँ यो फ्याक्ट्रीमा चाहिँ यसरी उत्पादन हुन्थ्यो, किनकि मलाई जहाँसम्म लाग्छ फ्याक्ट्रीमा भित्र काम गर्ने होइन लेबरहरूलाई चियापत्ती कसरी उत्पादन हुन्छ, चियापत्ती कसरी उत्पादन हुन्छ भन्दा पनि कसरी बनाइन्छ सबै कुराहरू थाहा छ नि त, त्यो थाहा हुने कुराहरू हो। अनि उहाँहरूलाई हामीले एज अ गाइडको रूपमा हामी उहाँहरूलाई स्वनिर्भर बनाउन सक्छौँ होइन, उहाँहरूलाई काम दिलाउन सक्छौँ। अनि कोअपरेटिभको रूपमा पनि हामीले कमानहरू चलाउन सक्ने अवस्था पनि हुन्छ। अर्को कुरा हामीले टुरिस्टहरूलाई अट्र्याक्ट गर्न सक्थ्यौँ, तर दुर्भाग्यवश यो जुन घटना भयो तुङसुङको फ्याक्ट्री जल्ने, यसले चाहिँ हुन्छ नि धेरै हुन्छ नि धेरैभन्दा धेरै हानि पुऱ्याएको होइन, क्षति भएको चाहिँ हामी महसुस गर्छौँ होइन। ओके, अब म तुङसुङ आइपुगेँ। यो चाहिँ तुङसुङ 4 नम्बरहरू के भन्छ यहाँ, 4 नम्बर 3 नम्बरहरू भन्छ है। यो चाहिँ फ्याक्ट्री गाउँै हुनुपर्छ। यो तुङसुङको खतरा बर छ नि यहाँ ठुलो है, बरको फेदमा छु अहिले म। अब यो पार गरेपछि हामी समरिक चढ्छौँ, त्यसपछि कता कता हुन्छ। आज खुट्टामा मैले हुन्छ नि बियारिङ लाएर निक्लेको नि। ओके, केही समय पश्चात भेट्नेछु है त। ओके, अहिले म तुङसुङ पुगेँ है। अनि तुङसुङको यो जुन झोलुङ्गे ब्रिज छ एउटा है, यो ब्रिजबाट चाहिँ हामीले बाइक पार गर्नुपर्ने हुन्छ। हाम्रो एकजना भाइले चाहिँ बाइक पार गर्दै हुनुहुन्छ। यहाँ चाहिँ झर्नुपर्छ है, अब झरेर न्युट्रल गरेर चाहिँ पास गर्नुपर्ने अवस्था हुन्छ, किनकि चढेर कुदायो भने चाहिँ अलिकति यो ब्रिज धराशायी भएको छ नि त होइन, फेरि के एक्सिडेन्टहरू हुन्छ भनेर चाहिँ मानिसहरू एकदमै कसियस हुन्छ यहाँ। यो ब्रिज यदि बन्ने हो भने है, अनि अघि जुन एउटा ब्रिज थियो त्यो ब्रिज बन्यो भने चाहिँ हामीलाई चाहिँ यो पारी तर्नु क्या सजिलो हुन्छ है, हामीलाई मात्र होइन हाम्रो यता क्षेत्रको मानिसहरू सबैलाई सजिलो हुन्छ। सो बनियोस् भन्ने चाहिँ म विस गर्छु है, यहाँ पनि एउटा मजाको ब्रिज बनियोस् अनि यो ब्रिज तरेर चाहिँ हामी मजाले हुन्छ नि हाम्रो ट्रान्सपोर्टेसन सजिलो हुन्छ। हामी नत्र पोखरेबुङ जानु पऱ्यो भने जोरबङ्गला घुम निक्लेर, जोरबङ्गला घुम निक्लेर सुखिया भएर होइन त्यसरी जानुपर्छ, तर यो बाटो भने सिधै हामी डिरेक्ट जान सक्छौँ। थाहा छैन के हुन्छ नि, के हुन्छ भनेर, ए म त डर लागेन साला। ढकेल्दा फुटरेस्टले खुट्टामा लागेछ, लात्तै भयो, डर लाग्यो आमा पुरा।
बालबाल ज्यान जान्छ नि हौ।
ठो नि हौ,
बाटो त है
पुरा उयो गरेर स्टार्टमा ल्यायो। ओके, अहिले म समरिक पानी भन्ने ठाउँमा पुगेँ। समरिक पानी यहाँ एकजना बडा हुनुहुन्छ है, बिआर बान्तवा बडा भनेर उहाँको नाम हो। अनि उहाँले चाहिँ एफएम पुरा सुन्नुहुन्थ्यो है, मलाई पनि सुन्नुहुन्थ्यो। अनि यो बाटो हिँड्दा चाहिँ मलाई उहाँसँग भेट्ने इच्छा भयो है, एकपल्ट भेटेर जाउँ भन्ने भयो नि त। उहाँ बिसन्चो पनि हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो उहाँले, थाहा छैन के हो। अब बल्ल बल्ल यो बाटो आउने मौका पाएको, एकपल्ट भेट्छु भन्ने चाहिँ भयो नि त। सो उहाँको घर गइरहेको छु, थाहा छैन कस्तो हुन्छ नि पो भयो, नर्भस, आफै पो नर्भस भएँ। इच्छा लाग्थ्यो मलाई धेरैजना मानिसहरूलाई भेट्ने है जसले चाहिँ एफएम सुन्नुहुन्थ्यो, तीमध्ये सबैभन्दा धेरै चाहिँ मलाई बिआर बान्तवा बडा अनि एकजना हुनुहुन्छ मर्माबाट लक्ष्मी बडी भन्ने, उहाँलाई भेट्ने मौका भएको, मतलब मन भएको। लक्ष्मी बडीलाई मिरिकको एउटा कार्यक्रममा भेट्ने मौका पाएँ। अब बान्तवा बडालाई भेट्न गइरहेको छु। आया छक्कै पर्नुहुन्छ होला है।
त्यही हो, मैले अघि भने नि सुरुमै, अरूलाई मन दुख्दा मलाई थाहा छैन कस्तो हुन्छ भनेर, तर मलाई मन दुख्दा चाहिँ काम गर्नु मन लाग्छ हुन्छ नि धेरै। सो त्यही कामकै सिलसिलामा चाहिँ गइदिउँ न त, सरप्राइज भिजिट। ओके, बाटो चाहिँ सिँढी रहेछ, यो चाहिँ 60वटा सिँढी होइन, यो चाहिँ धेरैवटा सिँढी छ, जाँदैछु। ओके, मेरो एक्सन क्यामेराको ब्याट्री फुल भएछ, टिटी गरेर सारा हिजो आज अलिकति हिँड्दै सासारा ह्याप्पै आउने भएको छ। म के भएको, बुढो भएको, बुढो पनि भयो नि त अन्त, आमा कम त पुग्यो उमेर, आफूलाई साला फुच्चे नै लाग्छ, तर भन्नुपर्दा चाहिँ पुरै पुग्यो। थाहै छैन कसलाई पनि आउँछ भनेर गइदिइरहेको नि, झुक्काइदिएको। जग्गा दामी रहेछ, गरम गरम लाग्यो, सुन्तला पनि हुन्छ होला सायद, होइन? घरमा हुनुहुन्छ या हुनुहुन्न म जान्दिनँ, तर छ भने चाहिँ उहाँलाई भिडियोमा लिन्छु, उहाँको बारेमा अलिकति सोध्छु है के हुन्छ। ओके, कता होला, कन्फ्युज भएर ए माथि होला, माथि भन्दै हुनुहुन्थ्यो सबैले। आया कस्तो अन्जान ठाउँ हो, अन्जान मान्छेहरूको बिचमा आइदिइरहेको छु म फेरि, कस्तो होला अचम्मै लाग्दो। तर दोमा मजा आउँदैछ। सोध्छु यहाँ मैले एकजना अङ्कल देखेको थिएँ नि यहाँनिर, 12 बजेको जस्तो लाग्यो। दाजु, दाजु, हाम्रो बिआर बन्त बडा घर कता होला? माथिल्लो। ओके, माथिल्लो अरे, फाइनल भेटाएँ मैले। उहाँ घरमै हुनुहुन्छ होला नि है? ओके, घरमै हुनुपर्ने हो, बुढो त कन्टिन्यू फोन गर्नुहुन्थ्यो। ओके, साला यस्तो सास बढ्यो मेरो। यो घर हो, सास फुल्यो नि हौ। के मजाको घर रहेछ आम्मा, हेट क्या चिडीको घर हेर, यही पो हो कि? सोधौँ है, सोधौँ है, सोधौँ है, को हुनुहुन्छ होला घरमा? छैन कि क्या हो? हजुर, यो घर बिआर बान्त बडाको हो?
हजुर।
नमस्ते, चिन्नु भएन मलाई थाहा छ, बिसन्चो नै हुनुहुन्छ अझै है?
हजुर, चिनिनँ त।
चिन्नु भएन होला, मैले चिनेँ तपाईँलाई। म आरजे सागर।
आमामा, हेलमेट खोल्नु भयो भने चाहिँ चिन्ने थिएँ होला कि।
आया कपाल बिग्रिरहेको होला नि त।
त्यो अलिअलि देखेको, त्यो सिमिराको त्यो फेसबुकमा देखेको, आँखा त्यति राम्रो देख्दिनँ नानी कि, त्यसले गर्दाखेरि त।
हजुर, केमा देख्नुभएको? फेसबुकमा? हजुर, तपाईँलाई सोध्दै आएको होला, पोखरीबुङ गएको थिएँ कि, अन्त यो बाटो जाँदा चाहिँ तपाईँलाई भेटिरहेको छु भनेर।
ए हजुर, ए अहिले कहाँ हुनुहुन्छ हौ नानी?
म घरमै छु त अहिले, यस्तै बनाउँदैछु, भिडियो बनाउँदैछु।
कम्ती त माया लाग्दैन त हौ, सम्झिन्छौँ हो।
हजुर,
रेडियोमा पनि छोड्नु भयो।
रेडियो छोडियो, रेडियो छोडेर पो तपाईँलाई भेट्ने मौका पाएँ, यस्तै हुन्छ।
हजुर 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 हजुर,
रेडियो भइन्जेल हो, अलि ठिक, अलिक सन्चो होला कि त्यतिकै छ?
त्यत्तिकै नानी, यो एउटा नसक्दो भएछ कि खाँदाखेरि एकछिन सन्चो हुन्थ्यो, त्यहाँदेखि त सहनु सक्दैन नि।
हजुर, घरमा एक्लै तपाईँ? अन्त घरमा एक्लै?
हजुर, एक्लै बढी हुनुहुन्छ, काममा जानुभएको छ होन्टेलमा, अब आइपुग्नु आँट्नुभयो।
ए बढी, ए
आएर यसो टोइलेट सोइलेट लान्छ, त्यहाँदेखि बसेर रुनुपर्छ नि हौ नानी।
दुख्छ है पुरा साह्रो है?
म त कुनै नोकरीतिर गएछ।
होइन, म घरमै छु बडा। यी अब यस्तै भिडियोजहरू गराइ हुन्छ हो।
भन्थ्यो।
एफएम सुन्नुहुन्छ कन्टिन्यू है?
हजुर, यहाँ कानमा लगाइरहेको छु।
र एफएम पनि रहेछ। ए, को बोल्दैछ अहिले?
त्यहाँ कुन के पो दिँदैछु अहिले।
ए हजुर हजुर, ओके। भेटाएँ मैले बन्त बडालाई। उहाँ हुनुहुन्छ, बिसन्चो हुनुहुन्छ भनेर उहाँले पुरा भनेको मैले सुनेको है। अनि त्यही भएर आफूलाई रोक्नै सकिने यो बाटो आउँदा भेटेर जान्छु भनेर भयो। अनि यति धेरै माया गर्नुहुन्थ्यो मलाई होइन, एफएमलाई माया गर्नुहुन्छ उहाँले। अनि त्यो भएर चाहिँ मेरो पनि एउटा के भन्नु, एउटा हक नै बन्छ नि त होइन, जिम्मेवारी बन्छ कि उहाँलाई आएर भेटौँ भनेर। धन्यवाद बडा, यति धेरै माया गरिदिनु भएकोमा हामीलाई, एफएमलाई।
हजुर,
के भन्न चाहनुहुन्छ RJ Moses, RJ Dixit, RJ Samir, RJ Smriti, रेजिनालाई के भन्न चाहनुहुन्छ यो भिडियोमा? म यो भिडियो पुऱ्याइदिन्छु नि उनीहरूसँग।
यो भिडियोमा हजुर नानी सागरलाई भिडियोमा मात्रै देख्नु पाएको सपना जस्तो पनि लाग्दैछ, हो कि होइन जस्तो पनि लाग्दैछ। आज साक्षात् भेट्नु पाएँ, धेरै टाढादेखि यसरी दुःख गरेर आउनु भएछ। र आरजे नानी दीक्षित अनि आरजे मोजेस सरलाई पनि धेरै धेरै माया सम्झना गरिरहेको छु। अनि मेरोबाट धेरै आशीर्वाद छ है, अझै राम्रो राम्रो प्रगति गर्दै जानुहोस्। हामी रेडियो सेलेक्सनलाई माया गरिरहेको छौँ, सबै आरजेलाई माया गर्छौँ। यो हाम्रो पहाडको एउटा गहना हो, पहाडको एउटा ठुलो धन हो रेडियो सिलेक्सन, सामुदायिक रेडियो सिलेक्सन। यसले धेरै नै राम्रो राम्रो काम गर्नुभएछ। तपाईँहरूले ओझेलमा परेका ती कलाकारहरूलाई, ओझेलमा परेका ती सङ्गीतकारहरूलाई ल्याएर छोटो भावना अन्तरवार्ता दिएर एउटा प्लेटफर्म दिएर उहाँहरूलाई चिन्ने मौका, हामीले पनि चिन्ने मौका दिनुभएछ। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि बडा, किनकि तपाईँहरू छ र त हामी छौँ भनेर भन्न चाहन्छु। म अझै पनि रेडियो छोडे तापनि रेडियोको लागि काम गर्नु त छोडेको छुइनँ मैले है, त्यही भएर तपाईँ कहाँ आएँ।
हजुर हुन्छ नानी।
हुन्छ बडा, म लाग्छु है अब चाहिँ, आशीर्वाद दिनुहोस् तपाईँको है।
अब कताबाट जानुहुन्छ?
म अब यो उकालो पोखरेबुङ जाने।
ए नभए त तल पनि छ नि।
ए अँ, तलबाटै फर्किन्छु अहिले बेलुका चाहिँ, त्यताबाट फर्किन्छु।
ए हजुर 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 नानी बडीलाई त भेट्नु भएन, आमामा हो।
पोखरेबुङसम्म चाहिँ जानु पऱ्यो।
एकपल्ट चस्मा लगाएर हेर्नु पऱ्यो।
हेर्नुहोस् न चस्मा लगाएर, साह्रै ह्यान्डसम त होइन।
ह्यान्डसम नि हौ। होइन, म चाहिँ त्यो पहिले त्यो रेडियोमा बोल्दाखेरि क्या अलिक बुढो बुढो खालको मान्छे छ होला जस्तो लाग्थ्यो।
हजुर हजुर, एजेन्ट।
बुढो बुढो अलिक अब कुरा अब बाटो छ छिप्पेकै, अब यतिको उमेरकोहरूले त अहिले गर्दैन नानी यस्तो बातहरू, कहाँ गर्छ र, गर्दैन।
हजुर
त्यो मै सपनामा नसोच्दा पनि हुन्छ।
हजुर,
यो चाहिँ तपाईँहरूलाई एउटा परमेश्वरले दिएको एउटा वरदान हो है, ठुलो आशिष हो। यसरी बोल्नु कहाँ सक्छ, जसैले सक्दैन नि।
धन्यवाद बडा।
हजुर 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 हजुर, तपाईँहरूको माबाबुलाई पनि म धन्यवाद दिन्छु, जसले चाहिँ यस्तो ज्ञानी छोरा जन्म दिनुभयो है, जसले चाहिँ आफ्नो कोखबाट यसरी ज्ञानी छोरालाई जन्म दिनुभयो।
सायद होला परमेश्वरकै आशिषहरू होला होइन, भगवान्को आशीर्वाद होला। हुन्छ बडा, म लाग्छु है अब, ढिलो पनि भयो।
अहिलेको युगमा यस्तो छोराहरू पाउँदैन।
धन्यवाद बडा, धेरै खुसी लाग्यो।
हाम्रो पनि छोरा समान हो, हामी आशीर्वाद दिन्छौँ।
हुन्छ बडा, म लाग्छु है त।
हुन्छ यही सपना जस्तो लाग्यो म त, सपना जस्तो लाग्यो।
आया खुसी लाग्यो है।
हजुर
बडाले पनि त्यही कम्प्लिमेन्ट गर्नुभयो।
उठ्नु पनि सक्दिनँ नि हौ।
हाम्रो दिदीको घर चाहिँ कता हो? सुनिला दिदीको घर चाहिँ?
हजुर, अलिकति यो मुनि नानी त्यो एउटा ताले घर छ नि, हो त्यो जानु।
सुनिला दिदीको। हजुर। आया बडाले पनि त्यही भन्नुभयो है, उमेर एजेड लाग्थ्यो भनेर। यो कम्प्लिमेन्ट पाएकोले म हत्तु हुन्छु। भन्नै पर्दा त मलाई सबले नै त्यही सोच्छन् है, ठुलो भनेर। खासैमा 30 पुगेको छैन केटा, अझै छ, अझै टाइम छ 30 पुग्नको लागि, बेसी छैन तर एक वर्ष होला, 1.5 वर्ष होला। ओके, तर त्यो कुराहरू अलिक मच्योर हुन्छ मेरो है, अलिक बाठो कुरा हुन्छ होला सायद, त्यो भएर चाहिँ भन्नुभयो। बडाको अनुहारमा खुसी देखेँ है, साँच्चै लाग्यो कि के कमाएको रहेछु भन्ने है, योभन्दा ठुलो अरू के हुन सक्दैन। आया ओके, यहाँ एकजना दिदी पनि हुनुहुन्थ्यो हाम्रो है, एफएम सुन्ने, उहाँलाई पनि भेट्न पाए त राम्रो हुन्थ्यो कि क्या हो, छ कि छैन नि तर घरमा। ओके, यस्तो हुन्छ हो, खुसी बाँड्नु मजा आउँछ नि त। उहाँ त अब आउन सक्नुहुन्न एफएममा होइन, अनि म गइदिएँ उहाँको घरसम्म। अनि यो भिडियो म आरजे मोजेसहरूसँग कहाँ, आरजे समीर दाईहरू कहाँ पनि पुऱ्याइदिनेछु। ओके, यो घर पो हो कि, सोधिदिउँ न एकपल्ट है, को हुनुहुन्छ होला? नमस्ते, चिनेन चाहिँ नभन्नु होला।
हजुर, चिने चिने भाइलाई।
उहाँ चाहिँ सिनिरा दिदी हो। अब उहाँ पनि हाम्रो एफएमको खतरै फ्यान हुनुहुन्छ। उहाँलाई त मैले पहिला भेटिसकेको छु है।
हजुर, राम्रो बातचित भएको थिएन नि त है।
राम्रो बासी त ठिकै हुनुहुन्छ।
हजुर, बस्नुहोस् न नि त एकछिन त।
पानी पिउँछु ल म।
मैले सुनेको थिएँ हो अहिले।
हजुर, के सुन्नुभयो तपाईँले चाहिँ?
कता बस्नुहुन्छ? यता आएको छ भनेर तर काकाले फोन गर्नुभएको थियो नि त, अन्त म त माथि होला, बस्दै गर्नुहोस् न त बिच।
कहाँ कताबाट? ए ए होइन होइन हुन्छ, यहाँ यता बस्नु नि, पानी पिउँछु गइहाल्छ। आया म पुगेँ दिदीकोमा, अब पानी पिउँछु त्यसपछि म लाग्छु है।
पापा त उधारामा हुनुहुन्छ।
हुन्छ, नमस्ते। सन्चै हुनुहुन्छ?
चिन्नु भएन होला।
चिन्नु भएन होला मलाई, बडाले कस्तो ठुलो लाग्थ्यो भनेर भन्नु हुँदै थियो।
म एफएममा बोल्ने हो।
आया हुन्छ दिदी, म जान्छु है।
दिदीले पनि भइरहेको छु म त।
हजुर, के उहाँको?
हुन्छ हुन्छ, खाना
ए हुन्छ, बाई बाई, thank you, भेटेर खुसी लाग्यो है।
हुन्छ, बाई। हुन्छ।
ओके, दिदीलाई पनि भेटेँ, अब निक्लिन्छु यहाँबाट है।
हजुर,
हजुर, मैले पिएँ पानीहरू। हुन्छ।
भेट्नुभयो बडालाई अन्त?
हजुर, बडालाई भेटेँ त, बडा भेट्ने ठुलो इच्छा थियो कि, अनि अब पहिला त आउनु पाएन।
हजुर, फोटो खिच्दै नि अन्त, म पनि त अतिसा फोटो तेरोबाट खिच्दै खिच्दै भइसक्यो।
खिच्नु न अन्त। आया,
अस्ति पनि पाइनँ फोटो खिच्नु, सेलेक्सनमा आउँदा पनि बिसात लागेको मेरो छोरी छोरा पनि छ, आइज नानी यता।
ऊ चाहिँ को हो, तपाईँको छोरी?
अङ्कललाई दिउ त। टिभीमा ऊ मस्त छ नानीहरू छ। नमस्ते गर्न अन्त त्यहीबाट।
God bless you, God bless you, God bless you.
छोरा र छोरी
छोरा छोरी खै आमा ठुल्ठुलो रहेछ। ओके
आइज यो फोटो यता कता यता खिचौँ ल, यता खिचौँ।
हुन्छ, जहाँ पनि खिचौँ न।
आमाहरू पनि यस्तो भएर
ओके, के मजाले फुलेछ। ओ दिदीकोमा त अर्किड दामी फुलिरहेको रहेछ। एउटा चुडा लानु पर्ला।
हाम्रो पापाले गर्नुहुन्छ नि त कि
ए एउटा चुडा लानु पर्ला कि क्या?
लानुहुन्छ?
लान्न लान्न, जिस्केको म।
ए
कहाँ केमा हाल्नु फेरि? ओके, देखाइदिएको यसो।
हुन्छ,
हुन्छ, खिचौँ न फोटो।
कता खिच्दैन अन्त, कता खिच्नु?
के सेल्फी खिच्नु भनेको कि फुल फोटो खिच्नु? फुल खिच्नु।
कता खिच्ने खै?
ए यता बस्छ, खिचौँ उभिएर एकछिन, यो यता राखौँ। ल खिचौँ, भिडियोमा पनि आउँदैछ।
यता पनि यता पनि दुई तिनवटा निकालेँ, मजाको निकालेँ,
अलिक ह्यान्डसम निकाल मलाई चाहिँ।
राम्रै निकाल्ने। पक्रिराख है भाइलाई यसरी। आइज भाइ पनि।
Thank you.
ल जा अङ्कल,
ल
म पनि। हामी त कस्तो मान्छौँ नि त। ल thank you.
thank you, thank you, thank you. Okay, photo खिचेँ भयो।
खै चियाहरू पनि पिउनु मान्नु भएन।
अँ भइहाल्छ, म अब माथि ले हुन्छ, भइहाल्छ। ल नेक्स्ट टाइम आउँछु नि। अब यो बाटो चिनिरहेको।
पुरा भेट्ने इच्छा थियो भाइलाई, खुसी लाग्यो यसरी हजुर आइपुग्नु भयो।
हजुर, साँच्चै खुसी लाग्यो भन्नुहोस् त, मनबाट खुसी लाग्यो।
खुसी लाग्यो मलाई त एकदम भाइलाई भेटेर।
ओके, हामीलाई पनि भेट्ने इच्छा गर्ने मान्छेहरू छ है।
हजुर हजुर, हुन्छ।
हुन्छ दी, लाग्नु पऱ्यो। Okay, bye bye, bye bye.
तपाईँहरूले विशेष नचिने पनि हामीले चाहिँ तपाईँहरूलाई पुरा उयो गर्छौँ नि त हो, हाम्रो आरजेको उयसमा होइन।
ए Thank you.
हुन्छ हुन्छ, बाई।
हुन्छ, बाई बाई। ओके, हो, अनप्लान्ड ट्रिपहरू यस्तै हुन्छ। हुन्छ, मैले सोचेकै थिइनँ है यो बाटो आउँदा सोचेँ, अब त्यो माइन्ड अचानक बनाएँ कि बिहार बान्तवा बडालाई भेट्छु भनेर, अनि दिदीलाई पनि भेटेँ। अनि त्यो हुन्छ नि, जब हाम्रो कारण कसै खुसी भइरहेको छ भने हामीले राम्रै काम गरिरहेको छु भन्ने चाहिँ हामीलाई लाग्छ है। सो मलाई पनि त्यस्तै फिल भयो। आइया, फोटो पनि खिचेँ मसँग। ओके, अब चाहिँ म गएको है त। फोनमा बिजी हुनुहुन्छ अहिले।
होइन र त्यो चाहिँ।
आया, चिन्नु भएछ उहाँले मलाई एकैतालमा। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
आया, उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, मिनु दिदी है। अनि एफएमको डरलाग्दो फ्यान, आरजे दीक्षितको बवाल फ्यान हुनुहुन्छ उहाँ।
आहा,
अनि उहाँ हामीलाई भेट्न आउनु पनि भएको थियो।
हजुर
सोध्दै सोध्दै आएर ठिक्कै उहाँको दोकानसम्म आइपुगेँ।
हजुर
ओके, यो बाटै है पोखरीबुङ जाने।
हजुर,
सन्चै हुनुहुन्छ नि? सुन्दै हुनुहुन्छ अहिले पनि?
सुन्दैछु।
सुन्दै हुनुहुन्छ है?
अहिले घरि चाहिँ सुनेको छुइनँ हौ, बिजी घरको कामले गर्दाखेरि, घर बनाउँदैछ कि ठुलो छोराको, त्यसले गर्दाखेरि।
किन? ए हजुर,
हुन्छ।
के भन्नु न आरजे दीक्षितलाई?
आरजे भाइ, अब सबैजना त सन्चै सन्चै छ होला है। अब त एफएममा म बोल्न सकेको छुइनँ, बोल्छु एक दुई दिन।
हुन्छ।
कविता कोरेको छुइनँ, भ्याएको पनि छुइनँ, बिजी छु।
ए हाम्रो दिदीले कविता पनि लेख्नुहुन्छ भाइ।
हजुर, हुन्छ, बाई बाई।
हुन्छ, बाई बाई। ओके, अहिले मैले जस्ट समृक पानी क्रस गरेँ है। सायद मैले अब सबै पार गरिसकेको छु होला। अब म पोखरीयाबुङ तर्फ गइरहेको छु। अचानक हुन्छ नि के के भयो भयो हुन्छ। तुङसुङसम्म आउन सोचेको थिएँ, त्यसपछि समृक पानी जान्छु भन्ने भयो, समृक पानीसम्म आउँदा पोखरीयाबुङसम्म जान्छु भन्ने भयो है। यसरी हुन्छ नि बनिँदै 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 आयो प्लानहरू। त केही छैन, जे भए पनि यादगार पलहरू मैले आज पाएँ है। विशेष गरेर त हाम्रो
बिआर बन्तवा बडालाई भेट्ने मौका पाएँ, त्यसपछि सिनिरा दिदीलाई पनि भेटेँ है। हुन त उहाँलाई पहिले भेटिसकेको थिएँ, तर पनि जुन खुसी उहाँहरूको अनुहारमा देखेँ मलाई भेट्दा है, त्यो प्राइसलेस छ मेरो लागि भनेर भन्न चाहन्छु। ओके, अब पोखरेबुङ जान्छु अनि त्यसपछि चाहिँ सायद घरतिर लाग्नु पर्ला, यो बाटो फर्किनुपर्छ। अनि यता तल कता चाहिँ एकदमै अफ रोड रहेछ है, सास गएछ, साह्रो पऱ्यो। ओके, रमाइलो भयो आजको यात्रा पनि। ओके, अहिले म पोखरेबुङ आइपुगेँ है। यो चाहिँ पोखरेबुङ बजार हो। अनि म अहिले यहाँ एउटा बाइकको वर्कसपमा छु, ग्यारेजमा छु है। अनि यहाँ आउनुको कारण चाहिँ के छ भन्दाखेरि एकदम स्पेसल कारण छ। म अस्ति तल नागरी आउँदा बाइकको त्यो चेन टाइट गर्नुपर्ने अवस्था थियो, अनि यो ग्यारेजमा म आएको थिएँ है। अनि आउँदा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि यो ग्यारेजमा चाहिँ फिटरहरू जो छ होइन, अनि भाइहरू सबै हाम्रो नेपाली भाइहरू रहेछ। अनि मलाई खुसी लाग्यो एकदमै, हुन्छ नि, स्वनिर्भर भएको हो नि त यो त होइन, जसरी पनि। किनकि हामी प्रायः के देख्छौँ भन्दाखेरि गाडीको भयो या बाइकको वर्कसपहरूमा हामीले प्रायः अन्य समुदायको मानिसहरूले काम गरेको देख्छौँ। तर यो ग्यारेजमा चाहिँ तपाईँले प्योरली पोखरेबुङमा छ यो, प्योरली नेपाली हाम्रो केटाहरूले, गोर्खे केटाहरूले चाहिँ बाइकहरू बनाउनुहुन्छ है। अनि यहाँ देख्दै हुनुहुन्छ भाइहरूले गर्दै हुनुहुन्छ काम। अनि यो वर्कसपको ओनर पनि हाम्रो भाइहरू हुनुहुन्छ, जसको एज भन्नुपर्दा एकदमै कलिलो एजकै भाइहरू हुनुहुन्छ है। अनि मलाई खुसी लाग्यो। अनि मलाई आज मौका थियो नि त, यहाँ उकालो आइरहेको थिएँ पोखरेबुङसम्म, भाइहरूलाई भेटेर जान्छु भन्ने चाहिँ भयो। अनि त्यो भएर चाहिँ आज भ्लगमा म भाइहरूलाई पनि लिइरहेको छु। भाइ एकजना आऊ त, कोही बोलौँ। आऊ आऊ तिमी बोल। हाम्रो यहाँ एकजना भाइ हुनुहुन्छ, उसले अस्ति मेरो काम गरिदिएको थियो। आऊ न भाइ, आर्यन हो तिमी? आर्यन हो नाम?
हजुर।
औ ल त। ओके, लजाउँदै हुनुहुन्छ भाइहरू। भाइहरू बोल्नुभन्दा पनि काममा ज्यादा ध्यान छ है, हेर्दै हुनुहुन्छ यहाँ। ओके आउन।
भन्न त।
ओके, तिमीहरूले कहिलेदेखि सुरु गरेको यो?
दा हामीले निकै भयो नि त, 6 वर्ष जस्तो।
6 वर्ष जस्तो भयो।
हजुर।
अनि कस्तो आइडिया चाहिँ कहाँबाट पायो तिमीहरूले?
अन्त एउटा त्यही हो त, अब यताउता अब हल्का
अनि तिमीहरू सबैले ट्रेनिङ गरेको छ कि यहाँ काम गर्दा गर्दा सिकेको त बाइक बनाउनु?
काम गर्दा गर्दै त आफ्नै अब।
काम गर्दा गर्दै। अनि आउँछ बाइकहरू बनाउनु?
आउँछ त।
आउँदैछ है।
हजुर।
ओके, म त तिमीलाई thank you भन्छु है, यस्तो हुन्छ नि, यस्तो यस्तो राम्रो काम गर्दैछ भाइहरूले।
भयो।
ओके, हाम्रो भाइहरूबाट हामीले सिक्नुपर्छ। हामी के गर्छौँ भन्दाखेरि बेकारी समस्या छ भन्दा हामी बाहिरतिर जाने गर्छौँ होइन, गाउँ छोडेर बाहिरतिर जाने गर्छौँ। अनि यहाँ भाइहरू छ जसले हुन्छ नि यसरी स्वनिर्भर बनिरहेको छ। अनि अर्को कुरा चाहिँ भाइहरूको एजमा मैले केटाहरू बबाल बिग्रेको पनि देखेको छु होइन, अनि त्यो पनि देख्दा मलाई दुःख लाग्छ, अनि भाइहरूलाई देख्दा मलाई खुसी लाग्छ। त्यो भएर आज म यहाँसम्म आएँ है। Thank you भाइ, काम यस्तै कन्टिन्यू गर्नु होला है। अनि यदि तपाईँहरूलाई बाइकको समस्या छ, तपाईँहरू पोखरेबुङबाट कहीँ ट्राभल गर्दै हुनुहुन्छ, धजे, नागरी, मिरिक होइन, कुनै पनि ठाउँ सुकिया कहीँ पनि जाँदै हुनुहुन्छ भने भाइहरूलाई सम्झिन सक्नुहुन्छ। भाइ, तिमीहरूको ग्यारेजको नाम के छ?
Riders garage.
Riders garage छ है। अनि युथ केटाहरू छ, त्यो भएर नाम पनि बबाल छ, राइडर्स ग्यारेज भनेर। ओके, तपाईँहरूले राइडर्स ग्यारेजलाई सम्झिन सक्नुहुन्छ। अनि यो ठिक्कै भन्नुपर्दा चाहिँ यो कहाँको फाटक हो भाइ? यो साङ्गेटार फाटककै छेउमा छ है। अनि थम्स अप टु हाम्रो भाइहरूलाई, खुसी लाग्यो भेटेर है भाइ।
हजुर।
ओके, यही हो, इन्सपिरेसनहरू हुनुहुन्छ है। अनि हामीले के गर्छौँ भन्दाखेरि जब हामी इन्सपिरेसनको कुरा गर्छ, जब हामी प्रेरणाको कुरा गर्छ, हामीले ठुल्ठुलो मान्छेहरूलाई मात्र लिन्छौँ है। तर भन्नुपर्दा इन्सपायर हुनुको लागि हामीले ठुलो काम गर्नुपर्छ भन्ने चाहिँ होइन। हामी सानो सानो काम गरेर पनि इम्प्याक्ट ल्याउन सक्छौँ, समाजमा एउटा हुन्छ नि एउटा उदाहरण पस्किन सक्छौँ। अनि त्यही कुराहरू चाहिँ हाम्रो भाइहरूले गर्दै हुनुहुन्छ। ओके, राइडर्स ग्यारेज रहेको छ पोखरेबुङमा, सम्झिनु होला। ओके, म डिटेल्समा पनि भाइहरूको कन्ट्याक्ट नम्बरहरू राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट पनि भाइहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि बाइकहरू केही असुविधा भयो भने तपाईँले बनाउन सक्नुहुन्छ।